रक्षं क्रतु भूतेभ्यो जन्मनं कृतनं मम युद्धेषु चरितं यन्मे दुष्टदैतं निवारणः तच्छ्रुते वैर्कृतं भयं पुंसां न जायते युष्मभ्युस्तयो यस्सं यस्य भ्रमर्षिभिः कृता भ्रमणं च कृतास्तास्तु प्रयक्षन्ति शुभान्मति अरण्य शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्नदर्शने ग्रहपीडा च दुर्गाश महात्म्यं शृणुयान् मम उपसर्गाश्रमं यान्ति ग्रहपीडा सदारुणा दुःस्वप्नं च निर्विदृष्टं सुस्वप्नं प्रजायते बालग्रह विभूतानां बालानां शान्तिकारकं सङ्घातवीर्यशरणं नयनं प्रणमुत्तम द्रवितनामशेषाणां बलहारिणिकया
नमो नारायण। महाराजजी, जुन आज चौथो दिन है, आज चौथो दिनमा भक्तजनहरूलाई केही सन्देशहरू तपाईँहरूकोबाट आज के के यहाँनिर हुन गइरहेको छ?
हाम्रो मध्य चलिरहेको महामृत्युञ्जय महायज्ञमा आज चौथो दिन भइसकेको छ। हाम्रो नित्य कर्म बिहान 5 बजेदेखि भगवान महाकालेश्वरजीको रुद्राभिषेक हुन्छ। आजको रुद्राभिषेकको कार्यक्रम भइसकेको छ। अब चण्डीको पाठ, दुर्गा सप्तशतीको पाठ चल्दैछ। अब एकैछिनमा दुर्गा सप्तशतीको पाठ सकेर त्यसपछि महामृत्युञ्जय महायज्ञ प्रारम्भ हुनेछ। 8:30 बजेदेखि महामृत्युञ्जय महायज्ञ प्रारम्भ हुनेछ र बेलुकी 4 बजेसम्म महामृत्युञ्जय यज्ञ चल्नेछ। त्यसपछि फेरि लिङ्ग महापुराणको कथा बेलुकी 5 बजेदेखि लिएर राति 8 बजेसम्म लिङ्ग महापुराणको कथा हुनेछ। यही हाम्रो नित्यको रुटिन हो र आउने भक्तजनहरूको लागि भण्डाराको व्यवस्था दुवै समय मन्दिर समितिको द्वारा, आयोजन समितिको द्वारा गरिएको छ। जतै पनि भक्त टाढा टाढाबाट यहाँ आउनुहुन्छ, उहाँहरूको लागि भोजन प्रसादीको व्यवस्था पनि यहीँ गरिएको छ। अरू महामृत्युञ्जय महायज्ञमा आएर बसेर मन्त्र सुनेर यज्ञशालाको परिक्रमा गरेर यज्ञमा आहुति हालेर हामीहरूले आफ्नो जीवनलाई धन्य बनाउने, आफ्नो जीवनलाई भक्तिमय बनाउने। यति बेला भक्तिमय पुरा बदमताम भएको छ। बिहानदेखि लिएर बेलुकासम्म मन्त्रोच्चारणले, कथा प्रवचनले पुरा क्षेत्र गुन्जिएको छ। जहाँ जहाँसम्म पनि यो मन्त्रको ध्वनि पुगिँदैछ, त्यहाँ त्यहाँसम्मको वातावरण मन्त्रमय र भक्तिमय हुँदैछ। सबै विप्रजनहरूले, ब्राह्मण वृन्दले राम्रो तरिकाले यति बेला पाठ गर्दै हुनुहुन्छ र यो क्षेत्रको सुख शान्ति समृद्धिको लागि यो यज्ञ गरिएको छ। सबै भक्तको स्वास्थ्यको कामनाको लागि यो यज्ञ गरिएको छ। महामृत्युञ्जय महायज्ञ मृत सञ्जीवनी महामन्त्रको यज्ञ हो। यो यज्ञमा यज्ञपुरुष भगवानको अगाडि उभिएर हामीले जे पनि मनोकामना राखिन्छ, त्यो मनोकामना हाम्रो भगवानले अवश्य पूर्ण गरिदिनुहुन्छ। यस्तो कामना, यस्तो धारणा हाम्रो शास्त्रहरूले हामीलाई बताएको छ र हामीहरूले पनि आएर यज्ञको समक्ष उभिएर आफ्नो मनोकामना राख्न सकिन्छ। र जति पनि भक्तहरूले हामीहरूलाई सुन्दै हुनुहुन्छ, सबै आएर भगवानको अगाडि आफ्नो मनोकामना राख्दा भगवानले त्यो मनोकामना अवश्य पूर्ण गरिदिने हुनुहुन्छ। यति बेला भक्तहरू आउँदै हुनुहुन्छ र भगवानको दर्शन गरी भगवानलाई जल चढाउँदै हुनुहुन्छ। हाम्रो अगाडि यहाँ बिहानको बेलामा आउनु सबै देवी देवताहरूको पूजापाठ यता हुँदैछ। यो हाम्रो पूजा गर्ने ठाउँ हो। यहाँ सर्वत्र भद्र, लिङ्गोत्र भद्र, षोडश मातृका, पञ्चाङ्ग देवता सबैको पूजा, नवग्रह देवता, सप्तघृत मातृका सबैको पूजा यति बेला यहाँ भइरहेको छ। यो हाम्रो पूजा गर्ने स्थान हो। यति बेला यहाँ नित्य प्रति बिहान 9 बजेबाट लिएर 12 बजेसम्मको देवताहरूको पूजाको कार्यक्रम यता हुँदैछ। अगाडि हामी दर्शन गरौँ।
देवा ऊचु सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवं मया त्वया कार्यं मस्त्वद्वैरिविनाशनं।
यहाँ हाम्रो यज्ञशाला हो, तपाईहरुले दर्शन गर्नु।
देव्योवाच वैवस्वन्तरे प्राप्ते अष्टविंशतमे युगे शुम्भो निशुम्भस्वाय उपस्थे महासुरो नन्दगोपगृहे जाता यशोदगर्भसम्भवा ततस्तो नाशयिष्यामि विन्ध्याचल निवासिनी।
यज्ञशालामा पञ्चकुण्डात्मक महामृत्युञ्जय महायज्ञ चलिरहेको छ। हवन र यज्ञमा फरक हुन्छ। यो महायज्ञ हो, तपाईले हेर्दै हुनुहुन्छ पञ्चकुण्डीय महायज्ञ यति बेला यहाँ हुँदैछ।
पुनर्व्याधिरौद्रेण रूपेण पृथिवीतले अवतीर्य हनिष्यासि वप्रचित्तं सुदानवं भक्ष्यन्तश्च तं घ्राणं वप्रचेन महानुजं रक्तदन्तं भविष्यन्ति दाडिम कुसुमोपमा।
पाँचवटा कुण्डमा यति बेला सबैले बसेर एकै बारमा स्वाहाको उच्चारण गरेर, मन्त्रको उच्चारण गरेर हामीले मन्त्रले, चरुले, चरुमा नाना प्रकारको औषधिले हामीहरूले भगवानलाई स्वाहा गरिँदैछौँ।
ततो मां देवता स्वर्गे मर्तलोके च मानवा स्तुवन्ति महाविष्णुं सततं मातृदम्पिकं भूयस्य शतवार्षिक्यम् अनादृष्टं मनं वशि मुनिभिः भूमौ सम्भविष्य योनिजा ततः शतेन नेत्राणां निरीक्षयामि यन्मुनिं।
त्यो सामग्री भगवानलाई प्रदान गर्दैछौँ। यज्ञ भगवानको मुख हो, शास्त्रले भनेको छ, वेदले हामीलाई जनाएको यज्ञ कुण्ड जो छ त्यो भगवानको मुख हो र त्यसमा हामीले नाना प्रकारको औषधि हालेर सबैको स्वास्थ्य स्वस्थ रहने कामना गरिँदैछ।
कृते सन्ति मनुजा शताक्षमतिमा तथा तत्राखिलं लोक आत्मदेह समुद्भवै भरिष्यामि सुराशाकैरवृष्टं प्रणधारकै साकम्बर्ति विख्यातं यथा यः सम्य भुवि तत्रैव च वदिष्यामि दुर्गाख्यं महासुरं।
तपाईहरुले दर्शन गर्नु यज्ञशालाको।
दुर्गादेवीति विख्यातं तन्मे नाम भविष्यति। पुनः सः यदा भीमं रूपं कृत्वा हिमाचले रक्षांसि भक्षयिष्यामि मुनीनां तरणकारकात्। तदा।